माफियाहरूको स्वागतका निम्ति गेटहरू नबनुन्।
पूर्व अध्यादेशीय सरकार भन्यो भने के होला? पूर्व विघटनीय सरकार भन्यो भने के होला? संसदको शत्रु पूर्व सरकार भन्यो भने के होला? अपहरणकारी सरकार, विध्वंसकारी पूर्व सरकार भन्यो भने के होला?
गरिबहरूको भोटमा काम लाग्ने, चुनावको बेला उनीहरूको झुपडीमा हामी पुग्ने, अहिले घडेरी दिने बेलामा आयोग खारेज गर्ने, यो भन्दा निर्लज्ज के हुन सक्छ?
मुख्यमन्त्रीको कार्यालय चाहिँ सांसद अपहरण गर्ने ठाउँ बनाइएछ, बन्धक बनाउने ठाउँ बनाइएछ, थुन्ने थलो मान्छे सांसदलाई नै थुन्ने ठाउँको रूपमा त्यसलाई विकास गरिएको छ।
यो बीपी कोइरालाको अपमान हो, बीपीले बनाएको पार्टीको अपमान हो, यो इतिहासको अपमान हो, स्वाभिमानको अपमान हो र मानवतावादको अपमान हो।
संवैधानिक अङ्गहरू बिचल्लीमा परेका छन्। करिब 5 दर्जन ती संवैधानिक अङ्गका पदाधिकारीहरू अध्यादेशको माध्यमबाट आएका छन्। अध्यादेश निरङ्कुश प्रतिगमनकारी सरकारले संसदलाई मारेर, थिचेर, राष्ट्रिय सभालाई अन्त्य गरेर धारा 114लाई अपव्याख्या र बेइमानी गरेर चिथोरेर कोपरेर अधिवेशन अन्त्य गरेर ल्याएको थियो। त्यसकारणले यो संसद विघटन गरेर सुनवाई पनि नगरेर, संसदले सुनवाई गर्नुपर्ने त्यो पनि नगरेर, संविधानले अनिवार्य सुनवाई भनेको छ अध्यक्ष महोदय, बिना सुनवाई नियुक्ति हुँदैन। त्यहाँ राष्ट्रपति पनि चुक्नुभयो, सुनवाई भएको छ कि छैन सोध्नु भएन। संविधानले सुनवाई अनिवार्य गरेको थियो। धारा 292लाई बरखिलाफ गरेर जुन प्रकारले आयो त्यो प्रकारका पदाधिकारीहरू छन्। अहिले यो नियमावलीका आधारमा 45 दिन नागेको भनेर बनाएको ती नियुक्तिहरू दोस्रो विघटन गरेर फेरि अर्को अध्यादेश ल्याएर वैशाख 21 गते अदालतमा मुद्दै परेपछि पुस 1 गतेदेखिका मुद्दा अहिलेसम्म सुनवाई भएको छैन। सभामुखलाई सूचना दिइएन। सङ्घीय संसदको अर्को अध्यक्ष जानुभयो, संसदमा पेश अध्यादेश निष्क्रिय भइसक्यो अहिले। अनि सरकारले बाँकी अध्यादेश पनि खारेज गर्यो। अब यो देशमा अध्यादेश छैन। ऐनले 6 जना सदस्य हुनुपर्नेमा धारा 284लाई करप कुरुप खाएर त्यसलाई पनि मारेर संविधानको निर्मम हत्या पनि गर्न खोजेर सूचना 48 घण्टा सभामुखलाई दिनुपर्ने त्यो सूचना समेत नदिएर सर्वसम्मतिले निर्णय गर्नुपर्ने, त्यो निर्णय हुन नसकेमा अर्को विकल्प गर्नुपर्ने, तर दुईजना कुना बसेर खासखुस कुरा गरेर एकजनालाई साथी राखेर कन्फ्लिक्ट अफ इन्ट्रेस्ट स्वार्थबाजीले कुरा भएर काम गरियो। प्रधान न्यायाधीशबाट यो सुनवाई हुन सक्छ कि सक्दैन? उहाँहरूले जसरी भए पनि यो सुनवाई गर्ने वातावरण बनाएर विभिन्न विकल्प गरेर जानु पर्यो। अध्यक्ष, राष्ट्रिय सभा अध्यक्ष सबै काममा इन्भल्भ सहभागी हुनुहुन्छ। त्यसकारणले यो सदनले निर्देशन गर्दा पनि अध्यक्ष बाहेक हुने गरेर निर्देशन गर्नु पर्यो। हाम्रो संविधान र हाम्रो संविधान सभा नियम, हाम्रो राष्ट्रिय सभा नियमले त्यही कुरा भनेको छ। विवादग्रस्त भयो, संवैधानिक आयोग विवादग्रस्त भयो, संवैधानिक आयोगले विश्वास गुमायो, संविधान स्वयं र संवैधानिक आयोग अपाङ्ग भयो, अन्तर्राष्ट्रिय मान्यताहरूमा प्रश्न उठ्यो, मानवाधिकार आयोग थर थर काम्न पर्ने भयो, संसदको गरिमा पनि घट्यो, अदालतको आलोचना हुन थाल्यो, प्रधान न्यायाधीशमाथि प्रश्न उठ्न थाल्यो, संवैधानिक अङ्गहरू निष्प्रभावी भयो, संविधान विरोधीहरू खुसी भए गरे, नेपाल विरोधीहरू नाच्न थाले। यही मौका छोपेर धर्मको नाउँमा मूर्ति चोरहरू राजतन्त्रका कुरा माग्न थाले। प्रतिनिधि सभामा अब महाभियोगको बाढी आउने भयो, सबै अस्तव्यस्त हुने भयो, अध्यादेशको सरकार भने इतिहासको कलङ्क भएर ओली सरकार जाने भयो, बोक्ने भयो यो दोष। आयोग सक्रिय हुन सकेन, गैर कानुनी नियुक्ति लिएर बसेकाहरू आत्मग्लानी भएर मरेतुल्य भएर बसे, नियुक्ति गर्नेहरू पनि बेचैन भएर कराउन पो थाले। संविधान अङ्ग यही कारणले रोगग्रस्त भयो। तसर्थ राष्ट्रिय सभा जस्तो गरिमामय सभा, राष्ट्रिय सभाले भन्नुहोस् अध्यादेशद्वारा भएका सम्पूर्ण काम कारबाहीमा राजनैतिक सहमतिद्वारा ती नियुक्तिहरू बदर गरेर ठिक बाटोमा, संविधानका बाटोमा फेरि कार्य गर्नु भन्ने निर्देशन पनि दिन सकोस्। यति मात्र होइन अध्यक्ष महोदय, हामीले गाउँघर केटाकेटी हुँदा खेल्न जान्थ्यौँ डन्डी बियो। अनि डन्डी बियोमा साथी साथी झगडा परेर एउटा साथी हार्यो भने दौडेर घर आएर घरको बारदलीमा बसेर पख्ला तँलाई भनेर पाखुरा खुइचेर तथा नाम गाली गरेर हिँड्ने गरेको थियो नि। पूर्व प्रधानमन्त्री ओलीले त्यही गर्नुभयो, सारा विध्वंस गर्नुभयो, कुदेर बालकोट जानुभयो अनि बारदलीमा बसेर त्यही चाहिँ तथा नामको गाली गर्न थाल्नुभयो। त्यस कारणले यहाँ ओठे जवाफहरू गर्न नहुने हो। यो चाहिँ नि गजबको चाहिँ नि सम्मानित के अरे चाहिँ यो सम्मानित चाहिँ नि हाम्रो चाहिँ हाउस, यो सम्मानित हाउसमा बडो गम्भीरतापूर्वक कुरा गर्नुपर्ने हो। तर छ्यासा म्यासा छ्यासा म्यासा कुरा आइरहने भयो। गच्छेदार जो भ्रष्टाचार मुद्दामा दाबी कडा हालेछ ओली सरकारले, प्रमाण कप्ला कुप्लो खाइदिएछ, त्यसकारण अदालतले प्रमाण भएन छोडिदिन्छ। अब के गर्ने, दोष कसको? पूर्व अध्यादेशीय सरकार भन्यो भने के होला? पूर्व विघटनीय सरकार भन्यो भने के होला? संसदको शत्रु पूर्व सरकार भन्यो भने के होला? अपहरणकारी सरकार, विध्वंसकारी पूर्व सरकार भन्यो भने के होला? यस्ता शब्द म प्रयोग गर्दिनँ अध्यक्ष महोदय, भन्यो भने के होला? त्यसकारणले यतापट्टि पनि विचार गर्नु पर्यो। त्यसकारणले जघन्य फौजदारी अपराधमा अपहरणमा परेका छन् भने त्यसमा कारबाही अगाडि बढ्नु पर्यो। 3 वर्षसम्म कति हजार डाक्टर भए होलान्, 3 वर्षसम्म कति हजार इन्जिनियर भए होलान्, 3 वर्षसम्म कति हजार वकिल भए होलान्, वकिल पास गरे होलान्। के यो ओली सरकार नआए भए यी पास हुन्थे र भनेर यस्तो कुरो गर्ने? जङ्गलको रुखहरू 4-5 फुट थियो ओली सरकार आउँदा, पछि बढेर 20-22 फुट भएछ। ओली सरकार नआए बढ्थ्यो यसरी भन्ने? धरहरा र रानी पोखरी ओलीजीको हजुरबा नजन्मिँदै बने। त्यो धरहरा र रानी पोखरी भूकम्पले भत्काएपछि नेपाली जनताले तिरेको करबाट त्यहाँ चाहिँ ओली बहादुर शाही नाम गरेको एउटा बनगरियालाई प्रधानमन्त्री बनायो भने यो बन्थ्यो। त्यसकारण यो कुरा भन्ने हामी यतातिर जानु भएन अध्यक्ष महोदय। हामी कहाँ जानु पर्यो भने हाम्रो देशमा सरकार बन्दा ऋण कति थियो, 3 वर्ष अगाडि ऋण कति थियो, अहिले नेपालीको टाउकोमा ऋण कति छ? वैदेशिक रोजगार बिचल्ली हो, स्वदेशी रोजगारका रकम हजम भयो, विवादग्रस्त चाहिँ नि विभिन्न प्रकारका कानुन बनायो। अहिले भर्खर सामाजिक सुरक्षाका कुरा आए, त्यो लागू हुन सक्ने कानुन बनाइएछ। यसै प्रकारले सामन्तहरूको जग्गा चिया बगानका नाउँमा सारा बेच्नलाई स्वीकृति दियो। अब आयो एउटै कुरा के हो त भन्दा व्यापक रूपमा आइरहेछ अध्यक्ष महोदय, त्यो चाहिँ नि अहिले भूमि आयोग नियमावली बनाएको छैन। भूमि आयोग जग्गा सम्बन्धी कुरामा वर्गीकरण गर्ने कुरा छ। कुन जग्गा व्यापारिक जग्गा हो, कुन जग्गा आवासीय जग्गा हो, कुन जग्गा औद्योगिक क्षेत्र गर्ने ठाउँ हो, कुन जग्गा खेतीयोग्य जमिन हो, त्यो कुरा छुट्याउने अनि गरिब किसान मजदुरहरूलाई सुकुम्बासीहरूलाई वितरण गर्नुपर्नेमा मुलुक मारा, बजेट मारा, गरिब माराका खेतालाहरू टन्न त्यहाँ भरेर शोषक सामन्तहरूलाई ट्याक ट्याक राखेर टी स्टेटका सारा जग्गाहरू ड्याङ ड्याङ बेच्ने इजाजत दिने गरी गरेर हदबन्दीबाट नागेका जग्गाहरू पनि वितरण गर्न पाउने गरेर जुन काम गरेर यो लठैतहरू भर्ती गर्ने, सार्वजनिक भर्ती जग्गा खत्तम पारिदिने, गौचरण पनि सिद्ध्याइदिने अनि नापी अमिन भन्दै सहजकर्ता इत्यादि भन्दै पैसाको दुरुपयोग हुनुभयो। त्यसकारणले यो सरकारलाई म अहिलेको सरकारलाई भन्न चाहन्छु, छिटोभन्दा छिटो गरिब वास्तविक किसानलाई, वास्तविक सुकुम्बासीलाई, वास्तविक अव्यवस्थितहरूलाई, वास्तविक गरिबहरूलाई जग्गा वितरण गरियोस्, ती अपराधीहरूका जग्गा खोसियोस्।
यस प्रकारको काम गर्ने हो। यही काम गर्नको निम्ति हामीले यही प्रकारका कुराहरू अगाडि बढाउने कुरा गरेका हौँ। त्यसै भएको हुनाले म अहिले पनि के भन्न चाहन्छु भने यो सरकार, अहिलेको सरकार मुलुकमा र बजेटमा र गरिबबाट मुक्त हुन सकोस्, यही मेरो शुभकामना छ। यस्तै काम अगाडि बढाउन सकोस्, यही मेरो शुभकामना सहित कुरा टुङ्ग्याउँछु। धन्यवाद।
माननीय प्रकाश पन्त, समय 8 मिनट।
सम्माननीय अध्यक्ष।
सम्माननीय अध्यक्ष महोदय, नेपालमा प्रजातन्त्र प्राप्तिको आन्दोलनमा लाग्नुभएका नेताहरू, नेपालको भविष्यलाई आफूसँग जोड्न सपना बाँडिरहेका नेताहरू, जसले केपी ओलीको सरकारले काम गर्न सकेन भनेर सबै पार्टीहरू मिलेर डङ्का पिट्नुभयो, विडम्बना आजसम्म न मन्त्रीमण्डल बन्न सकेको छ, न बनेको मन्त्रीमण्डल प्रभावकारी हुन सकेको छ, न मन्त्री बनेकाहरू विवादमुक्त हुनुहुन्छ, न सोसल मिडियामा प्रश्न नउठिकन बच्न सकेको देखिन्छ। यो भन्दा हामी नेपालीका लागि विडम्बना, शुभचिन्तकका लागि र पार्टीका कार्यकर्ताहरूका लागि विडम्बनाहरू के हुन सक्छ? र यो केपी ओलीको सरकारलाई औँला ठड्याएर गुटकनीहरू मिटिङमा मात्र व्यस्त हुनुहुन्छ कि काममा व्यस्त हुनुहुन्छ? कार्ययोजना दिनमा मात्र व्यस्त हुनुहुन्छ कि जनतालाई डेलिभरी दिनमा व्यस्त हुनुहुन्छ? भाषणमा मात्र व्यस्त हुनुहुन्छ कि भ्याक्सिन पुर्याइरहनु भएको छ? जसरी सरकार परिवर्तनका लागि स्याल हुइया भयो, त्यसकै व्यवस्थापनकै लागि भन्दै सरकारले आज एउटा कार्ययोजना ल्याएको छ। सम्माननीय अध्यक्षज्यू, संविधान अनुसार जनताबाट निर्वाचित सरकार, सङ्घीय संविधान अनुरूप निर्मित संरचनाहरू र संवैधानिक निकायहरू अब संविधान त नचलेर पृथक संरचना गराएर चलाउनु भनेको यति धेरै पार्टी मिलेर बनेको सरकार कति कमजोर रहेछ भन्ने देखाउँछ। जसको आजको कार्यदलले ल्याएको कार्ययोजनाले यही कुरा पुष्टि गरेको छ। सम्मान्य अध्यक्षज्यू, विधिका निम्ति लडेको पार्टीहरूले गर्ने यही तरिका हो, यही हो क्षमता सरकारको, सल्लाहमा चल्ने कि निर्देशनमा चल्ने? सम्मान्य अध्यक्ष महोदय, जसले जे भने पनि, जसले जस्तो अर्थ लगाए पनि, केपी ओलीलाई प्रधानमन्त्रीबाट निकाल्न सफल भए तापनि हिजोका दिनमा केपी ओलीबाट संविधान त सरकारले कार्य गरेको थियो। यस्तो छुट्टै कार्यदलको छत्र छायाको सरकार जनतालाई बोझको रूपमा दिएको थिएन। सम्मान्य अध्यक्ष महोदय, एकजना आज आदरणीय नेता माननीयज्यूले यही सम्मानित सदनमा अहिलेको राजनीतिक परिस्थिति सिर्जना हुनुमा हामी सबै जिम्मेवार छौँ पनि भन्नुभयो, राम्रो कुरा। तर प्वाल परिसकेपछि, अब त्यो प्वाल जोडिँदैन भनिसकेपछि त्यसको महसुस, त्यसको स्वीकार्यताले के अर्थ राख्छ र? सम्मान्य अध्यक्षज्यू, अब वर्तमान र भावी पिँढीले बुझ्नु पर्दछ, एउटै पानी जहाजमा सैर गर्नेहरूलाई बिना विभेद जनताले विश्वास गरे, समर्थन गरे, तिनीहरूले आफ्नै जहाजलाई प्वाल पारेर डुबाइसके भने अर्को जहाज डुबाउँदैनन् भन्ने के छ? जहाज डुबाइसकेपछिको रियलाइजेसनको अर्थ हुन्छ र? सम्मान्य अध्यक्षज्यू, वर्तमान र भविष्यले यही कुरा बुझ्नु पर्दछ। जबसम्म बुझिँदैन, नेपालका धेरै जहाजहरू डुबिरहनेछन्, धेरैको राजनीति मृत्यु भइरहनेछ। सम्मान्य अध्यक्ष महोदय, मानवताको अर्थ के हो? छिमेकीको अर्थ के हो? नेतृत्वको परिभाषा के हो? 21औं शताब्दीमा आज गरिब जनताहरूले सजिलोको रूपमा प्रयोग गर्ने तुइन चढेर जाँदा 1 मिटर मात्र बाँकी हुँदा तुइन काटेर नदीमा बग्नु पर्ने कुन मानवता हो? कुन सभ्यता हो? कुन छिमेकीको परिभाषा हो? र यसमा बोल्न नसक्ने पार्टीहरू, पार्टीका नेताहरू जसले आफूलाई बीपीसित जोड्छन्, यस्तो संवेदनशील विषयमा सरकारले तुरुन्तै आफ्नो समकक्षीसँग वार्ता गर्नु पर्थ्यो, तर यसलाई टार्नलाई समिति गठन गरेको कुरा आयो। गृहमन्त्रीज्यूले यसै सदनमा आएर बोल्नुभयो। उहाँहरू भन्नुहुन्छ हामी नेपाली कांग्रेस हौँ, उहाँहरू भन्नुहुन्छ हामी बीपीका अनुयायीहरू हौँ।
यहाँलाई एउटा कुरा सम्झना दिलाउन चाहन्छु। भारतीय प्रधानमन्त्री नेहरूले नेपालको हिमालसम्मको सुरक्षा हामी गर्छौँ भन्दा नेहरूसित असहमति जनाएर हाम्रो सुरक्षा हामी नै गर्छौँ भनेर बोल्ने बीपी कोइराला चिनिया सुरक्षाकर्मीद्वारा एकजना नेपाली मारिँदा अब्जेक्सन जनाउने बीपी कोइराला भारत र चीनको नेतृत्वसँग अब्जेक्सन जनाएर उनीहरूको बोलीलाई विथड्र गराउने बीपी कोइराला, कहाँ गयो त्यो इतिहास, त्यो स्तर, त्यो सम्मान? के कम्फर्टेबल भनेको यही हो? सम्मान्य अध्यक्ष महोदय, नेपाली जनताको अपमान हुँदा, तुइन काटेर एउटा युवालाई मारिँदा एक शब्द नबोल्ने, समिति बनाएर टार्ने, यही हो बीपीका अनुयायीहरूको चरित्र। यो बीपी कोइरालाको अपमान हो, बीपीले बनाएको पार्टीको अपमान हो, नेपाली कांग्रेसका कार्यकर्ता माथिको अपमान हो, बीपीले बनाएको पार्टी कांग्रेसलाई विश्वास गर्ने नेपाली जनताको अपमान हो। त्यति मात्र होइन सम्मान्य अध्यक्षज्यू, यो इतिहासको अपमान हो, स्वाभिमानको अपमान हो र मानवतावादको अपमान हो। देशको इस्युलाई, मानवीय इस्युलाई, जनताको इस्युलाई सारा चस्मदीदहरूले तुइन काटेको भन्दा रिपोर्ट पर्खने कुरा हुन्छ? बीपीले त्यति बेला रिपोर्ट पर्खेको भए के हुन्थ्यो? आज बीपीको नाम रहन्थ्यो? समयलाई चिन्न नसक्ने, समयलाई हाँक्न नसक्ने, कति बेला कसको सरकार गिर्छ र पदमा बसौला भन्नेहरूबाट मुलुक कदापि चल्न सक्दैन। देशलाई पर्दा, जनतालाई पर्दा औँला ठड्याउन नसक्नेहरूले मुलुकको रक्षा कदापि गर्न सक्दैनन्, जनताको सुरक्षा पनि हुन सक्दैन। सम्मान्य अध्यक्षज्यू, अर्को एउटा महत्त्वपूर्ण विषय, नेपाली जनताहरू खाना, नाना र छानाका निम्ति कोही अरबतिर लाग्छन्, कोही पहाडको चुचुरोमा हलो जोत्छन्, कोही नदीको किनारमा ढुङ्गा पिस्छन् र गिट्टी पिस्छन्। आज उनीहरूको व्यवस्थाका निम्ति गठन गरेको भूमि आयोग खारेज गरिएको छ। जो महलमा बस्छन्, सरकारी राजस्वको गाडी चढ्छन्, जसले ठुला ठुला कारोबार गर्छन्, उसलाई त्यो भोको पेटको दर्दको महसुस के हुन सक्छ? भूमि आयोगमा बसेका व्यक्ति मन परेन भने व्यक्ति परिवर्तन गर्न सकिन्छ, आफ्नो मान्छे ल्याउन सकिन्छ, तर गरिबहरूलाई घाँस बाँस र कपासको व्यवस्था गरिदिने हो कि आयोग खारेज गरिदिने हो? यस्तो गर्न मिल्छ? संरचनाले के बिगारेको छ? यो सोच, यो प्रवृत्तिले कहाँनिर पुग्छ मुलुक? सामान्य अध्यक्षज्यू, म 1 मिनट समय चाहन्छु। कहाँबाट गरिबले आश्रय पाउँछन्? गरिबहरूको भोटमा काम लाग्ने, चुनावको बेला उनीहरूको झुपडीमा हामी पुग्ने, अहिले घडेरी दिने बेलामा आयोग खारेज गर्ने, यो भन्दा निर्लज्ज के हुन सक्छ? यो भन्दा अविवेकशील निर्णय के हुन सक्छ? न यहाँ राष्ट्रिय सोच देखिन्छ, न जनताको हृदय जोडिएको देखिन्छ। राष्ट्रिय सोच पनि छैन, जनताको हृदय जोडिएको पनि छैन। यसरी कसरी देश र जनताको हित हुन सक्छ? सम्मान्य अध्यक्षज्यू, अन्त्यमा हामी प्रतिपक्षको शुभकामना हो, यो सरकार सफल बनोस्। सामाजिक सञ्जालमा जोडीका जोडी आलोचित तस्बिरहरू नआउन्, दण्डित मान्छेहरू पुरस्कृत नहुन्, माफियाहरूको स्वागतका निम्ति गेटहरू नबनुन्, फेरि तुइन काटेर नेपालीहरू नमरुन्। सरकारले फेरि पनि मौन धारण नगरोस्, खोप भाषण नबनोस्। यति भन्दै भन्ने क्रम टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद।
माननीय डाक्टर विमला राई पौडेल, समय 5 मिनेट। यसपछि माननीय तुलसा कुमारी दाहाल।
सम्माननीय अध्यक्षज्यू, यो हप्ता मैले एउटा दुईटा यस्ता खालका कार्यक्रमहरूमा भाग लिने मौका पाएँ जसले मलाई धेरै ग्लानि पनि भयो त्यो अहिलेको अवस्थाप्रति, र त्यो अवस्थाप्रति म आज यहाँ यो सम्मानित सदनमा कुरा राख्न चाहन्छु। हाम्रो देश 2052 सालदेखि 2062-63 सालसम्म सशस्त्र द्वन्द्वमा गयो, हामी सबैलाई थाहा छ। त्यसपछि हाम्रो बृहत शान्ति सम्झौता पनि भयो। बृहत शान्ति सम्झौता भएको 15 वर्ष पुग्यो। बृहत शान्ति सम्झौतामा द्वन्द्वको बेला भएका ज्यादतीहरूलाई हेरेर त्यसको न्याय निरूपण गरिन्छ र पीडकलाई, ज्यादती गर्ने पीडकलाई चाहिँ न्याय सजाय दिइन्छ र पीडितलाई क्षतिपूर्ति दिइन्छ भनेर हामीले कबुल पनि गर्यौँ। त्यसपछि दुईटा संविधान सभाका निर्वाचनहरू भए, सरकारहरू पनि बने, संविधान पनि बन्यो। द्वन्द्वरत पक्षका धेरै मागहरू संविधानले समेटेर हामीले अहिले एउटा राम्रो संविधान पनि पाएका छौँ। तर त्यो द्वन्द्वमा भएका ज्यादतीहरूका परिवार अहिले पनि न्याय मागिरहेका छन्। सङ्क्रमणकालीन न्याय पटक्कै अगाडि बढेको छैन। हुन त हामीले सङ्क्रमणकालीन न्यायलाई अगाडि बढाउने भनेर कानुन पनि बनायौँ र त्यसपछि दुईटा आयोगहरू पनि गठन भएका छन्। आयोगमा अहिले हेर्दाखेरि बेपत्ता नागरिकको आयोगमा 3225 र सत्य निरूपण आयोगमा 63,718वटा उजुरी परेको छ। त्यसले देखाउँछ त्यति बेलाको ज्यादती राज्य पक्षबाट र द्वन्द्वरत पक्षबाट कति ठुलो ज्यादती थियो भन्ने कुरा यो उजुरीले देखाउँछ। तर यो उजुरीहरू थन्किएका छन्। यो उजुरीहरूमा अहिलेसम्म राम्रोसँग अनुसन्धान पनि हुन सकेको छैन। पीडक र पीडितको पहिचान पनि राम्रोसँग हुन सकेको छैन। क्षतिपूर्ति त परै जाओस्, हामीले त्यो सम्बन्धमा छलफल पनि गरेका छैनौँ। न्यायको सिद्धान्त हो छलफल, द्वन्द्वमा भएका न्यायको, सङ्क्रमणकालीन न्यायको सिद्धान्त हो। कतिपय कुराहरू छलफल गरेर माफी माग्ने, दोषीले माफी माग्ने अथवा छलफल गरेर कति न्यायका कुराहरू सुल्झाउने र असाध्यै मानव अधिकार जघन्य रूपमा चाहिँ मानव अधिकार हनन भएका कुराहरू छन् भने पीडकलाई पहिचान गरेर उनीहरूलाई सजाय दिने। तर यसमा हामी कति पनि अगाडि बढ्न सकिरहेका छैनौँ। अब अहिले सरसर्ती हेर्दाखेरि संविधान नै बनेको पनि 5 वर्ष पुगिसकेको छ। अब हामी त अर्को अब 1-1.5 वर्षमा त हामी त चुनावमा जाँदैछौँ, फेरि अर्को सरकारको लागि चुनावमा जाँदैछौँ। यो 5 वर्षमा अहिले सरसर्ती हेर्दाखेरि केपी ओली नेकपा एमालेको सरले लिड गरेको नेकपा माओवादी तत्कालीन द्वन्द्वरत पक्ष नेकपा माओवादी संलग्न सरकार एउटा, त्यसपछि शेरबहादुर देउवासँग फेरि नेकपा माओवादीको सरकार, अनि फेरि केपी ओलीसँग मिलेर नेकपा माओवादीको सरकार, फेरि शेरबहादुर देउवासँग मिलेर नेकपा माओवादीको सरकार। यसरी एउटा द्वन्द्वरत पक्ष बारम्बार राज्यमा आइ नै रहेको छ, राज्यमा छ र चाहेमा सङ्क्रमणकालीन न्याय दिलाउनको लागि अप्ठ्यारो छैन। तर अहिले प्रश्न उठिरहेको छ, कतिपय यो बेपत्ता पारिएका नागरिकका आमाहरूले भन्नुहुन्छ छोरा हराएको, छोरी हराएको यति वर्ष भइसकिसक्यो, आउँछ कि जस्तो लाग्छ, खबर पनि छैन, आउँदैन पनि। हामी संविधान बन्यो भनेर एकदम ठुलो ठुलो कुरा गरिरहेका छौँ, हाम्रो देशको संविधान सबैभन्दा सर्वोत्कृष्ट भन्छौँ, तर सङ्क्रमणकालीन न्याय नटुङ्गिउन्जेलसम्म न शान्ति सम्झौता हाम्रो चाहिँ कार्यान्वयन भयो भनेर ढुक्क पर्ने अवस्था छ, न शान्ति प्रक्रिया टुङ्गियो भनेर बस्ने गौरव गर्ने अवस्था छ। अब अहिले त्यो पीडितहरूको डर चाहिँ कहाँ छ भन्नुहुन्छ भने राज्य त राज्य नै भइहाल्यो, अनि राज्यभन्दा बाहिरको द्वन्द्वरत एउटा पक्ष बारम्बार सरकारमा छ, तर द्वन्द्वको बेलामा अङ्गभङ्ग भएका, द्वन्द्वको बेलामा शहीद भएका, द्वन्द्वको बेलामा बलात्कार र यौनजन्य हिंसामा परेका, द्वन्द्वको बेलामा बाबुआमा गुमाएका, द्वन्द्वको बेलामा जीविकोपार्जन गुमाएका त्यस्ता व्यक्तिहरूलाई न पहिचान गरिएको छ, न त्यो न्याय दिलाउने काम भएको छ। त्यसले गर्दा राजनीतिक प्रतिबद्धता कहाँ छ? पहिलाको सरकारसँग पनि यो प्रश्न हो। पहिलाको सरकारले पनि सङ्क्रमणकालीन न्याय नेकपा माओवादीसँग मिलेर बनेको नेकपा एमालेको सरकार अनि त्यसपछि नेकपाको सरकारले पनि यो कुरालाई अगाडि बढाएन। नेपाली काङ्ग्रेसको सरकार पनि त्योभन्दा पछाडि बनेको हो, अहिले पनि नेपाली काङ्ग्रेसकै सरकार बनेको छ, यसले पनि यो कुरालाई उठाउने सुरसार अहिले देखिँदैन। म एकदम विनम्रतापूर्वक सरकारलाई अनुरोध गर्न चाहन्छु, सरकार साथसाथै सम्पूर्ण राजनीतिक दलहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, जबसम्म सङ्क्रमणकालीन न्यायको मुद्दा टुङ्गिँदैन तबसम्म शान्ति प्रक्रिया हाम्रो टुङ्गिएको मानिँदैन र हामीले विश्व सामु गौरव गर्ने ठाउँ पनि छैन। त्यसले गर्दा यदि कानुनमा कमी छ भने कानुन संशोधन गर्न लिएर आउनुहोस्, हामी कानुन संशोधन गरौँ, बसेर कानुनमा संशोधन गरेर यो कुरालाई टुङ्ग्याउँ। अर्को चुनावमा जानुभन्दा अगाडि सङ्क्रमणकालीन न्यायको मुद्दा टुङ्गियोस् भनेर मैले सरकारलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
त्यो ब्रिज आज पनि हिजो निर्माणको अवस्थामा जस्तो थियो आज पनि त्यस्तै छ र त्यो कसरी त्यस्तो बन्यो भन्ने कुरा महत्त्वपूर्ण छ। र त्यो पुल निर्माण गरिरहँदाखेरि त्यहाँका निर्माणकर्मीहरू सबैले एउटा के प्रतिबद्धता जाहेर गरेछन् भने यो पुल बनाउँदाखेरि कसैले कुनै ठाउँमा एउटा सानो मात्रै कमजोरी गरेको पाइयो भने त्यसले यो डेनुम नदीमा फाल हान्नुपर्छ भन्ने प्रतिबद्धता चाहिँ भएको रहेछ। र पछि त्यो पुलको दुई साइडमा दुईटा ढोकाहरूको मुखमा सिंह बनाउने र त्यो सिंह हेर्दै जाँदा अन्तिममा के भएछ भने त्यो सिंहको मुखको चाहिँ त्यो जुन जिब्रो बनाउने हो त्यो जिब्रो चाहिँ राम्रो चाहिँ फिटिङ भएनछ। त्यो फिटिङ गर्ने मान्छेले पछि गएर मेरो कमजोरी भयो भनेर त्यो पुलबाट हाम फालेर त्यो डेनुम नदीमा उनले हाम फालेछ। त्यस्तो प्रतिबद्धताका साथ गरिएको त्यो काम आज पनि जस्ताको तस्तै छ। यो कथाबाट मैले भन्न खोजेको कुरा के हो भने अध्यक्ष महोदय, हामी वास्तवमा यो संविधान निर्माण सँगसँगै संविधानको कार्यान्वयन गर्ने क्रममा अघिल्लो सरकारले केही कामहरू सुरुवात गरेको थियो र त्यो सँगसँगै विकास निर्माणका संरचनाहरूमा पुनर्संरचना गर्दै जानुपर्ने, त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्ने थुप्रै कामहरू आज बाँकी छन्। र यही क्रममा आज हाम्रो निर्माणको कथा कस्तो छ, विकास निर्माणको कथा कस्तो छ भनेर एक मिनट मात्रै हामीले सम्झिने हो भने यस वर्ष मात्रै हाम्रा दर्जनभन्दा बढी पुलहरू उद्घाटन गर्ने समयमा भत्किएर गएका छन्। कहाँ चाहिँ के छ भन्दाखेरि पुल उद्घाटन गर्नभन्दा 3 दिन अगाडि हावाले उडाएर लग्यो। अब यस्तो कथाहरू चाहिँ आज हामीसँग छ र यसले चाहिँ के भनिरहेको छ भने त्यस्तै गरेर चाहिँ हरेक विकास निर्माणका आयोजनाहरूलाई समय थप्दै गइन्छ, बजेट थप्दै गइन्छ। त्यो बजेट दुई चार सानो कुरा मात्रै होइन, अरबौं अरब थप्नुपर्ने हुन्छ, करोडौं थप्नुपर्ने हुन्छ। र हामीलाई थाहा छ मेलम्चीको चाहिँ तपाईँको कथा पनि हामीलाई थाहा छ। त्यस्तै गरेर चाहिँ हामीलाई यस्ता थुप्रै कथाहरू थाहा छन् कि वास्तवमा चाहिँ योजना चाहिँ समयमा सम्पन्न नहुने र बजेट चाहिँ त्यो डबलभन्दा बढी खर्च हुँदै जाने यस्तो कथाहरू चाहिँ व्यापक छ। र आज एउटा रिपोर्टले के भनिरहेको छ भने 86% योजनाहरू समयमा पुरा हुन्नन्, 86% योजनाहरूमा बजेट थप गर्नुपर्छ र 14% योजनाहरू मात्रै आज समयमा पुरा हुने, यस्तो आज हाम्रो चाहिँ विकासको कथा छ। यो कथाबाट हामीले सिक्दै अब के गर्नु पर्ला त, हाम्रा संरचनागत अवस्थाहरू के छन् भनेर हामीले हेर्दाखेरि अहिले पनि हाम्रो विकास निर्माणको क्षमताको कुरा गर्दाखेरि ठुल्ठुला यो आयोजनाहरू सञ्चालन गर्नको लागि डिजाइनरहरू विदेशबाट खोजेर ल्याउनु पर्ने, त्यो डिजाइन ठिक छ कि छैन भनेर चेक गर्नको लागि विदेशीलाई नै गुहार्नु पर्ने, अनि त्यस्ता विदेशी कम्पनीहरू कन्सल्ट्यान्टहरू बिचैमा भागिदिने, अनि फेरि नेपालले चाहिँ जसो तसो ऋण पान सहयोग जुटाएको बजेट फेरि चाहिँ खरबौँ अरबौँ चाहिँ थप्नुपर्ने, यस्तो कथाहरू चाहिँ आज हामीसँग छ अध्यक्ष महोदय। र यो सँगसँगै अब हाम्रो यो योजनाहरूको अनुगमन मूल्याङ्कनको अवस्था के छ भन्दा यति धेरै संरचनाहरू छन्। प्रधानमन्त्रीको नेतृत्वमा अनुगमन मूल्याङ्कन गर्ने कमिटी छ, मुख्य सचिवको नेतृत्वमा मन्त्रालयगत चाहिँ के छ भन्दाखेरि कमिटीहरू छन्, विभाग छ, त्यो सँगसँगै योजना प्रमुखलाई जिम्मेवारी दिएको छ, अनि त्यो सँगसँगै राम्रा काम गर्नेको लागि दण्ड पुरस्कार दिने र नराम्रो गर्नेको लागि दण्ड सजाय गर्ने कानुनहरू पनि हामीसँग छन्। एक दर्जनभन्दा बढी कानुनहरू छन्। हाम्रा कर्मचारी प्रशासनको मूल्याङ्कनको लागि हामी चाहिँ कार्य सम्पादन मूल्याङ्कन फरम भराउने परम्परा पनि हामीसँग छ। तर आजसम्म यो मुलुकको एउटा पनि कर्मचारी कार्य सम्पादन मूल्याङ्कनबाट फेल भएको कथा हामीले कहिल्यै सुनेका छैनौँ। सबैको 100मा 100 नम्बर आउने कथा पनि हामीसँग छ। तर हाम्रा कामहरूले परिणामहरू ल्याउन सकिरहेको छैन। अध्यक्ष महोदय, आज हामी सङ्घीयता कार्यान्वयनको क्रममा छौँ। यो सङ्घीयता कार्यान्वयनको क्रममा प्रदेश स्तरबाट स्थानीय स्तरबाट दर्जनौँ दर्जन योजनाहरू सञ्चालन भएका छन्। ती आयोजनाहरू सञ्चालन गर्ने क्रममा आज खरबौँ बेरोजुको चाङ चाहिँ खरबौँमा पुग्न लाग्यो भनेर घन्टी बजाइरहेको छ, रातो घन्टी बजिरहेको अवस्था छ। र हामीसँग त्यो ती स्तरका चाहिँ ती बेरोजीहरूलाई व्यवस्थापन गर्ने कानुनी प्रबन्ध पनि आएको पनि आज अभाव छ। त्यसो भएको हुनाले यी सबै कुराहरूलाई ध्यानमा राख्दै मैले के निवेदन गर्न चाहन्छु भने आज हामीले के यी सब कुराहरूको जिम्मेवारी कसले लिने, यी सब जिम्मेवारीहरूबाट सिक्दै कसरी अब हाम्रा यो कार्यशैलीलाई रूपान्तरण गर्ने, यो कसले गरिदिन्छ, यो पशुपतिनाथले गरिदिन्छ या कसले गरिदिन्छ? हाम्रो आजको मुख्य प्रश्न यो। यसो भएको हुनाले यसको प्रश्नको जवाब सरकारले दिनुपर्छ, यसको प्रश्नको जवाब हामी जनप्रतिनिधिहरूले दिनुपर्छ, यसको जिम्मेवारी हामीले लिनुपर्छ। त्यसो भएको हुनाले अध्यक्ष महोदय, म यहाँलाई के निवेदन गर्न चाहन्छु भने आज हामी जुन रूपबाट संविधान निर्माण सँगसँगै यसको कार्यान्वयन सँगसँगै आज हामी यो मुलुकलाई समृद्ध राष्ट्र निर्माणको एउटा अभियानमा योभन्दा अघिल्लो सरकारले 15 राष्ट्रिय योजनाको कार्यक्रमलाई अगाडि ल्याएको छ र विक्रम सम्वत 2100 सम्ममा यो मुलुकलाई एउटा समृद्ध राष्ट्र निर्माणको सपनालाई त्यो 15 योजनाले आधारपत्रको रूपमा प्रस्तुत गरेको छ। यी हाम्रा केही प्रयत्नहरू भएका छन्, तर यसलाई लक्ष्यमा पुर्याउनको लागि अब हामीले एउटा नयाँ ढङ्गबाट सोच्न जरुरी भएको छ। हाम्रो कर्मचारी तन्त्रमा को कार्यशैलीलाई रूपान्तरण गर्न पर्ने भएको छ, सरकारको कार्यशैलीलाई रूपान्तरण गर्न पर्ने भएको छ। अब सरकारले आफै त महादेव के के जाति कसले देला वर भने जस्तो गरेर बस्न पाउने अवस्था होइन अध्यक्ष महोदय। त्यसो भएको हुनाले मैले यहाँहरूलाई निवेदन गर्न चाहन्छु कि आज हामीले यो कामको यो तमाम कुराहरूको परिवर्तनको लागि संविधानलाई कार्यान्वयन गर्ने कुरादेखि लिएर हामीले सङ्घीयतालाई कार्यान्वयन गर्नेदेखि लिएर हाम्रा एक पैसा दुई पैसा पनि खेर नजाने हिसाबबाट सही सदुपयोग गर्ने क्रमको लागि अब हामी यो राष्ट्रिय सभाको तर्फबाट पनि केही न केही सोच्न पर्ने भएको छ सभामुख महोदय, अध्यक्ष महोदय। त्यसो भएको हुनाले मैले यहाँलाई के निवेदन गर्न चाहन्छु भने म यो प्रस्ताव राख्न चाहन्छु कि यो राष्ट्रिय सभामा अध्यक्ष महोदय मार्फत कि बा अब हामीले कम्तीमा पनि यो राष्ट्रिय सभाको तर्फबाट यो 15औं राष्ट्रिय योजनालाई जो जुन कार्यक्रम छ, जुन 15औं योजना जो छ, यो 15औं योजनाले जो तयार गरेका दस्तावेज डकुमेन्ट छन्, विकासका नीतिहरू छन्, कार्यक्रमहरू छन्, वार्षिक कार्यक्रमहरू छन्, ती सबै कुराको अनुगमन मूल्याङ्कन र गर्नको लागि अब यो राष्ट्रिय सभाको तर्फबाट एउटा सबै राजनीतिक दलहरूको सहभागितामा एउटा विशेष समितिको निर्माण गरौँ। त्यो विशेष समितिले कम्तीमा चाहिँ के छ भन्दाखेरि आर्थिक वर्षको 3 महिनाभित्रमा सबै विगत वर्षको सम्पूर्ण कुराहरूको अध्ययन अनुगमन मूल्याङ्कन गरेर त्यसलाई यो राष्ट्रिय सभामा प्रस्तुत गरेर यहाँ व्यापक त्यसलाई छलफल गरौँ र छलफल गरिसकेपछि अब हामीले ती 14% जति राम्रा काम गर्ने हाम्रा राष्ट्र सेवकहरूलाई पुरस्कारको निम्ति हामी सिफारिस गर्न सक्छौँ र त्यस्तै गरेर अरू समयमा काम नसक्ने जो चाहिँ जुन जुन हिसाबबाट अनुगमन र मूल्याङ्कन गर्ने यति धेरै संस्थाहरू छन्, ती अनुगमन र मूल्याङ्कन गर्ने संस्थाहरूको पनि मूल्याङ्कन गर्न आज जरुरी भएको छ, परीक्षण गर्न जरुरी भएको छ। यति धेरै कानुनहरूको किन कार्यान्वयन भइरहेको छैन? यति धेरै अनुगमनकारी संस्थाहरूको मूल्याङ्कनकारी संस्थाहरूले आज किन राम्ररी काम गरिरहेको छैन? खालि कमिटी मात्रै बनाउने, सिफारिसहरू मात्रै गर्ने, प्रतिवेदन मात्रै बनाउने, त्यसलाई थन्क्याउने काम आज किन भइरहेको छ? त्यसको जाँच गर्नको लागि कम्तीमा यो राष्ट्रिय सभाको तर्फबाट मैले निवेदन गर्न चाहन्छु कि वास्तवमा एउटा पहल गरौँ। यो हाम्रो नियमावलीले दिएको व्यवस्था हो, नियमावलीमा यसले चाहिँ रोक्दैन हामीलाई, मलाई यो कुरा जान्दछु म। त्यसो भएको हुनाले यही यति कुराहरू निवेदन गर्दै म निवेदन गर्न चाहन्छु कि वास्तवमा अब यसो गरिसके पछाडि मात्रै आज हामीले संसदको मुख्य जिम्मेवारी जो दुईटा जिम्मेवारी छन्, एउटा कानुन निर्माणको जिम्मेवारी हो भने अर्को यी तमाम सरकारी कामहरूको ओभरसाइट गर्ने काम अथवा निगरानी गर्ने काम। त्यसो भएको हुनाले राष्ट्रिय सभाको तर्फबाट यो निगरानीको कामलाई अब हामीले वास्तवमा जुन जुन रूपबाट जनताहरूले आज हेरिरहेका छन्, जुन रूपबाट आज जनताहरूले चाहिँ माग गरिरहेका छन्, त्यो कुरालाई सम्बोधन गर्नको लागि पनि मैले यो निवेदन गर्न चाहन्छु र म निवेदन गर्न चाहन्छु कि अध्यक्षज्यूको मार्फत यो विषयमा रुलिङ होस्, यो विषयमा प्रस्ताव फ्लोर गर्न गराउनको लागि मद्दत होस् भनेर पनि म निवेदन गर्न चाहन्छु। र आज जुन रूपबाट चाहिँ त्यो डेनुब नदी निर्माण गर्ने जो मानिसहरू थिए, निर्माणकर्ताहरू थिए, तिनीहरूबाट आज हामीले सिक्न जरुरी भएको छ। र आज जुन हिसाबबाट 14% जति राम्रा काम गर्ने हाम्रा राष्ट्रसेवक मित्रहरू छन्, ती राष्ट्रसेवक मित्रहरूको जुन व्यवहार हो, जुन किसिमको चाहिँ उहाँहरूको कार्यशैली हो, त्यसलाई राष्ट्रव्यापी बनाउन जरुरी छ, त्यसलाई राष्ट्रियकरण गर्न जरुरी छ। त्यस भएको हुनाले यो सबै कामको लागि यो एउटा नयाँ सोच, नयाँ शैलीका साथ अगाडि जानको निम्ति एउटा नयाँ प्रस्ताव यहाँहरूको बीचमा आयो र सम्मानित सदनमा म अध्यक्ष महोदय मार्फत राख्दै बिदा हुन्छु। धन्यवाद।
सम्माननीय अध्यक्ष महोदय, लुम्बिनी प्रदेशतिर मुख्यमन्त्रीको कार्यालय चाहिँ सांसद अपहरण गर्ने ठाउँ बनाइएछ, बन्धक बनाउने ठाउँ बनाइएछ, थुन्ने थलो मान्छे सांसदलाई नै थुन्ने ठाउँको रूपमा त्यसलाई विकास गरिएको छ। मानवता विरोधी यो कत्रो हरकत हो यो। लोकतन्त्रको कुरा गरेर नथाक्ने, लोकतन्त्रवादी हुँ भनेर पटक पटक दाबी पनि गर्ने, फेरि महिला जनप्रतिनिधि सांसदलाई अपहरण शैलीमा कब्जा गर्ने, थुन्ने, बन्धक बनाउने जस्तो यो गुन्डागर्दी शैलीको चाहिँ म खेद प्रकट गर्दछु। कस्तो संस्कृति र अभ्यास गरिँदैछ, हामी कहाँ पुग्न खोजेको हो? अलिकति राजनैतिक नैतिकता बाँकी छ भने पनि मुख्यमन्त्रीले तुरुन्तै राजीनामा गर्नुहोस्, नैतिकता छ भने तुरुन्तै राजीनामा गर्नुहोस्, होइन भने चाहिँ फेरि तपाईँको पनि बार्दलीकै यात्रा सुरु हुनेछ। गण्डकी के अरे लुम्बिनी प्रदेशको चाहिँ संसदले पनि एउटा उच्चस्तरीय समिति बनाएर यसलाई छानबिन पनि गरोस्, म अनुरोध गर्न चाहन्छु। धेरै कुराहरू उठिसके। अप्ठ्यारो बेलामा जहिले पनि नेपाली काङ्ग्रेसले जनता र मुलुकलाई निकास दिएको कुरा सुनौलो इतिहास हामीले अहिले पनि पढ्न पाइरहेकै छौँ। निरङ्कुश जाने शासन व्यवस्था त्यो 7 सालको होस् अथवा पञ्चायतको कालरात्रि होस् अथवा पटक पटकका त्यो बिचका आन्दोलनहरू होस्, 46 सालको सफलताका कुराहरू 62 63देखि लिएर संविधान जारी हुने बेलासम्मका सबै इतिहासहरू हेऱ्यो भने काङ्ग्रेसकै नेतृत्वमा, काङ्ग्रेसकै अगुवाईमा सारा कुराहरू भएको छ। काङ्ग्रेस एक्लै।